नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
समानुपातिक सांसदको नाम सिफारिस गर्न रासोपाको सचिवालय बैठक। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न जेनजीको दबाव। रासोपाको उदय, भारत र चीन अमेरिकाको दौडधुप सुरु। बालेन सरकारको चेक लिस्टमा ककुन पर्दैछन्। बालेन सर्वसम्मत संसदीय दलको नेता रासोपाले अन्तत छान्यो संसदीय दल नेता। गौरीबहादुर कार्की आयोगले ओलीलाई दोषी ठहर देखाए देशैभरि आन्दोलन गर्ने महेश बस्नेतको चेतावनी। ग्यास आपूर्ति पहिले भन्दा बढी, बजारमा भने हल्ला फिजाइँदै ग्यास पाइँदैन भनेर। रासोपा सचिवालय बैठकले यस्तो गर्दैछ निर्णय। दुई तिहाईको आडमा रासोपा दक्षिण उन्मुख नहोस् भन्ने चेतावनी। योगेश भट्टराईको अपील, पार्टी पंक्तिबाटै अफवाह फैलाइँदैछ। इनिसा हत्या प्रकरण निष्पक्ष छानबिनको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन। शोकको घडीमा नकारात्मक अभिव्यक्ति बन्द गर्नुपर्ने योगेश भट्टराईको सुझाव। गगन थापाले राजीनामा दिने तयारी। यस्तो छ पछिल्लो अपडेट। पार्टीको पूर्ण संरचना र कार्यशैली रिसेट गर्ने बेला भएको सुरेन्द्र पाण्डेको भनाई। रासोपाका वरिष्ठ नेता बालेन शाहले पहिलो दिनमै गर्दैछन् यस्तो। प्रधानमन्त्री नियुक्ति भए लगत्तै पहिलो दिनको खाका तयार पार्दैछन्। देशमा नयाँ उलटफेर हुनेछ पहिलो दिनमै। मनोकामना दुर्घटना अपडेट, 7 जना भारतीय नागरिकको मृत्यु र यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्।
नेपाल फर्कन चाहने कतारका नेपालीलाई आवेदन दिन दूतावासको विशेष अनुरोध। एमाले टुङ्ग्यायो 16 जना समानुपातिक सांसद। एमाले समीक्षाको बैठकमा नेतृत्वमाथि आक्रमणको यथार्थ जनतामा लैजान नसक्दा जनमत विपरीत आएको एमालेको समीक्षा। सुर्खेतकी इनिसाको हत्यामा संलग्नलाई फाँसीको सजाय दिनुपर्ने माग राख्दै प्रदर्शन। गोर्खाको मनोकामना मन्दिर दर्शन गरेर फर्कने क्रममा इभी गाडी दुर्घटना हुँदा 7 भारतीयको मृत्यु, 8 जना घाइते। पोखरामा ग्यास लुकाउने र रिफिल गर्ने भण्डारी ट्रेडर्सलाई 50,000 रुपियाँ जरिवाना। युएईको फुजैरा बन्दरगाहमा इरानको आक्रमण। युएई भन्छ प्रतिरोध गरिएको क्षतिग्रस्त ड्रोन खस्दा आगलागी भएको हो। नेपाली कंग्रेसले बोलायो केन्द्रीय कार्यसम्पादन समितिको बैठक। मध्यपूर्व तनावको क्रममा युएईमा भ्रामक सूचना फैलाइएको आरोपमा एक नेपाली सहित 10 जना पक्राउ। श्रम संस्कृति पार्टीले छान्यो समानुपातिक सांसद, को को परे हेर्नुहोस् आजको समाचारमा। भदौ 23 र 24 गते भएको आन्दोलनको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै आज शान्तिपूर्ण प्रदर्शन गर्ने तयारी। प्रतिनिधि सभा निर्वाचनमा 4.7% मत बधर। लेबनानमा नेपाली शान्ति सेनाको बटालियन हेडक्वार्टरमा हवाई आक्रमण, मानवीय क्षति भने भएन। नयाँ सरकारले तत्काल सामना गर्नुपर्ने अर्थतन्त्रका 4 मुख्य चुनौतीहरू के के छन् हेर्नुहोस् आजको समाचारमा। कार्की आयोगले ओलीलाई दोषी देखाएको रहेछ भने मुलुक द्वन्द्वमा जान्छ भन्दै महेश बस्नेतको चेतावनी। भन्छन् एमाले नेतृत्व परिवर्तनको कल्पना पनि गरिँदैन। समानुपातिक सांसदको नाम टुङ्गो लगाउन कंग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक। महावीरको सादगी जीवन, महावीरलाई फलिफाप, चुनाव पनि जिते, 56 लाख पनि कमाए। कारागारबाट छुटेका दीपक मनाङ्गेलाई ठमेलमा गरियो स्वागत। नेपाली सेना भन्छ लेबनानमा शान्ति सैनिकहरू सुरक्षित छन्। उदयपुर 2बाट निर्वाचित रासपा सांसद तामाङ कालो सूचीमा, भन्छन् आफू विरुद्ध भ्रम फैलाउन खोजियो। परराष्ट्र मन्त्री शर्मा भन्छन् पश्चिम एसियाको द्वन्द्वप्रति सरकार सजग छ। गैर आवासीय नेपाली राष्ट्र निर्माणको साझेदार रहेको परराष्ट्र मन्त्री शर्माको तर्क। संविधानले दिएको अधिकार अझै पाएनौ, विश्वमै कतै नभएको बिना प्रहरीको सरकार चलाइरहेका छौँ भन्छन् मधेसका मुख्यमन्त्री यादव। बागमतीमा ढल मिसाउँदा देशलाई अभिशाप लाग्यो भन्दै शुद्धिकरणका लागि 40 दिने दिव्य देव यात्रा सञ्चालन गरिँदै। विदेशमा बगाएको पसिना नेपालमा लगानी गर्न कर्मचारी तन्त्र बाधक बनेको सरकारवालाहरूको भनाई। माटोको ढिस्कोमा पुरिएर रोल्पामा एक महिलाको ज्यान गयो, 3 जना घाइते। औषधिका लागि सहुलियत दरमा ऋण प्रवाह गर्न सरकारसँग व्यवसायीहरूको माग। रेमिट्यान्स माथिको निर्भरता हटाएर प्रवासी लगानीको वातावरण बनाउनु पर्ने चेम्बर उपाध्यक्ष मल्होत्राको तर्क। नेपालको अर्थतन्त्र 100 बिलियन डलर पुर्याउन एनआरएनको लगानी अपरिहार्य रहेको नेपाल उद्योग परिसंघका उपाध्यक्ष ढकालको भनाई। नेपालमा लगानीको अपार सम्भावना छ, ढुक्क भएर लगानी गर्नुहोस् भन्छन् उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल। वैदेशिक रोजगारीबाट आउने विप्रेषणको 10% मात्रै सामूहिक लगानी गर्न सके देशको मुहार फेरिने गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष राजेन्द्र कुमार शर्माको भनाई। एनआरएन अध्यक्ष केसी भन्छन् सरकारले दिएको नागरिकता नै नचल्ने भयो। एक वर्षमा 100 बिलियन डलरको अर्थतन्त्र बनाउन सकिने उपेन्द्र महतोको भनाई। एन्फा निर्वाचनमा अदालत र राखेपको आदेशलाई व्यवस्था गर्दै अन्तिम नावली सार्वजनिक। काठमाडौँमा जारी राष्ट्रिय एन्फा लिगमा सात दोबाटो र नवजागृति बराबरीमा रोकिए। अमेरिकाले पछिल्लो 5 महिनादेखि प्रति हप्ता 50 अर्ब डलर ऋण लिइरहेको सिबिओको खुलासा। अमेरिकाद्वारा इरानका सर्वोच्च नेताको जानकारी दिनेलाई $1 करोड पुरस्कार दिने घोषणा। इरानले भन्यो, अमेरिकी आक्रमणबाट खार्ग टापुको तेल पूर्वाधारमा क्षति भएको छैन। साउदी अरेबियामा इरानको भीषण आक्रमण, 5 अमेरिकी विमान क्षतिग्रस्त। चीनको लङ मार्च 8A रकेटद्वारा नयाँ इन्टरनेट उपग्रहहरू प्रक्षेपण। 3 अमेरिकी सैन्य अखडामा भीषण आक्रमण गरेको इरानको दावी। उत्तर कोरियाद्वारा जापानी समुद्रमा 10वटा ब्यालिस्टिक मिसाइल प्रहार। पेन्टागन भन्छ, इरानमाथि हमला गर्दा 50,000 भन्दा बढी अमेरिकी सैनिक संलग्न।
दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँको चोककाज साथै देशैभरि अहिले एउटा नयाँ दृश्य थपिएको छ, ग्यासको लाइन। तर दुःखको कुरा, घन्टौँको प्रतीक्षा र आधा सिलिन्डरको सरकारी आश्वासनपछि पनि धेरैको हात रित्तै छ। सरकारले भन्यो आधा सिलिन्डर दिन्छौँ, अभाव मेट्छौँ, तर न अभाव मेटियो न लाइन घट्यो, बरु थपियो त केवल शास्ति र सरकारको गैर जिम्मेवारीपन। भारतबाट छेलो खेलो ग्यास आउँदा पनि नेपालीको भान्सामा किन ग्यास पुगेको छैन? यो आम जनताको चासोको विषय बनेको छ। नेपालले अहिले भारतबाट मासिक झन्डै 50,300 मेट्रिक ग्यास आयात गरिरहेको छ। पहिले मासिक करिब 45,000 मेट्रिक टन ग्यास आउँथ्यो, अर्थात् अहिले त झन बढी ग्यास आइरहेको छ। दैनिक हिसाबले हेर्ने हो भने पनि अहिले औसत 95 बुलेट ट्याङ्कर, पहिले 95 बुलेट ट्याङ्कर आउँथ्यो। चुनाव अघि 112 बुलेटसम्म आयो, अहिले पनि 105देखि 110 बुलेट आइरहेको छ। एउटा बुलेटले कम्तीमा 18 टन ग्यास बोक्छ। त्यो ग्यासबाट करिब 1200वटा सिलिन्डर भरिन्छ। नेपालमा दैनिक करिब 1,05,000 सिलिन्डर माग छ। आपूर्ति पनि त्यही वरिपरि छ, तर जनताको भान्सासम्म ग्यास पुग्न किन सकिरहेको छैन? अनि समस्या ज्यूको त्यो छ, त्यो पनि थाहा छैन। इन्डियन आयल कर्पोरेसन IOCले नेपालको माग अनुसार खाना पकाउने एलपी ग्यास पठाइरहेको नै देखिन्छ। पछिल्लो 3 महिनामा मात्र 1,40,392 टन एलपी ग्यास नेपाल भित्रिएको छ। पुसमा 47,460, माघमा 46,284 र फागुनमा 46,648 टन नेपालमा ग्यास भित्रिएको तथ्याङ्कले देखाएको छ। यस हिसाबले हेर्दा दैनिक लाखभन्दा बढी सिलिन्डर बजारमा हुनुपर्ने हो, तर बजारमा किन ग्यासको हाहाकार मचिरहेको छ त? बजारबाट जनताले किन आधा सिलिन्डर ग्यास मात्र पाउनुपर्ने अवस्था बन्यो? फेरि पनि प्रश्न उही छ, जिउका त्यो छ। अब सरकारको कुरा सुन्यौँ है त। भन्छ उपभोक्ताले अनावश्यक सिलिन्डरको ग्यास घरमा थुपारेर राखे, अर्थात् एक सिलिन्डरले काम चलाउन पुग्थ्यो भने 4देखि 5वटासम्म उपभोक्ताले भनेर राखेका छन्। सुन्दा हो पनि जस्तो लाग्छ, तर प्रश्न फेरि उठ्छ, यदि यस्तो थुपारेर राख्ने समस्या हो भने यसलाई बेलैमा रोक्न किन सकिएन? सरकारले बजार नियमन गर्नुपर्ने हो कि उपभोक्ताले? उपभोक्ताले ग्यासको अभाव छ भने हल्ला चलेपछि भण्डारण गर्न थाले, उपभोक्ताको के दोष? अनि अर्को समस्या पनि देखायो, भारतमा बुलेट टेन्डर प्रक्रियामा ढिलाइ भयो, त्यसले केही समय आपूर्ति अवरुद्ध गर्यो, तर त्यो समस्या 2-3 महिना अगाडिको हो। आज बजारमा देखिएको सङ्कट आज के हो? यो पुस माघबाट नै एलपीजी ग्यासको खपत बढी हुन थालिसकेको थियो। यसलाई नियमनकारी निकायले त्यति बेला वास्ता गरेन। आसन्न निर्वाचनका कारण आपूर्ति प्रभावित हुने संशयका कारण उपभोक्ताले ग्यासको जोहोका लागि किन्ने प्रवृत्तिका कारण यसले चाप सिर्जना गर्दै लग्यो। अनि बल्ल थाहा पाए नियमनकारी निकायले फागुनको पहिलो साताबाट, तर चुनावको बहानामा सामान्य निर्देशन दिँदै बसिरहे। त्यति बेलासम्म बजारको माग र आपूर्तिको विश्लेषण नै गरिएन। फागुनको तेस्रो सातामा आइपुग्दा ग्यासको हाहाकार मचिएको छ। अहिले मान्छेको घरमा चुलो बल्ने अवस्था समेत छैन। वस्तुको अभाव भन्दा ठुलो रोग भनेकै अभावको हल्ला छ। यसपटक हल्ला फैलियो भने बजार आफै असन्तुलित हुन्छ। तथ्याङ्कले पनि यही भन्छ। मासिक 35 लाख सिलिन्डर खपत हुने गरेकोमा अहिले 50 लाख पुगेको छ। तर भारतबाट सिलिन्डरहरू आएको आएछ, तर नेपालमा भने कालो बजारी चलेको छ। यसले भने थप जटिल सिर्जना गर्ने देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 23 र 24 भदौको घटना छानबिन गर्न गठित जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्न जेनजी अभियन्ताले माग गरेका छन्। जेनजी आन्दोलनमा सक्रिय रहेका युवाले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै सामाजिक सञ्जालदेखि सडकसम्म दबाब दिन थालेका छन्। सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगलाई 23 भदौको जेनजी आन्दोलनमा भएको दमन र 24 भदौको तोडफोड तथा आगजनीका घटनाबारे छानबिन गर्न कार्यादेश दिएको थियो। 3 महिनाको अवधि पाए पनि समयमै काम नसकेपछि पटक पटक छानबिन आयोगको म्याद थपिएको थियो। पहिलो पटक 3 पुसमा 1 महिना, दोस्रो पटक 8 माघमा 20 दिन र अन्तिम पटक 26 माघमा 25 दिनको समय सीमा थपिएको थियो। आयोगले 24 फागुनमा सरकारलाई प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन अध्ययन गरेपछि मात्रै सार्वजनिक गर्ने जनाएकी थिइन्, तर प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको भन्दै जेनजी अभियन्ताले दबाव सिर्जना गर्न थालेका छन्। जेनजी अभियन्ताले सामाजिक सञ्जालमा कार्की आयोगको पूर्ण प्रतिवेदन खै लेखिएको रातो पृष्ठभूमिको प्रोफाइल तस्बिर राख्दै अभियान चलाइरहेका छन्। उनीहरूले आइतबार दिउँसो 1 बजे काठमाडौँको माइतीघर मण्डलामा भेला भएर खबरदारी कार्यक्रम घोषणा समेत गरेका छन्। जेनजी अभियन्ता अरमण चौधरीका अनुसार प्रतिवेदन सार्वजनिक गर्न सामाजिक सञ्जाल र सडक दुवै माध्यमबाट दबाव सिर्जना गर्न खोजिएको हो। हामीले सामाजिक सञ्जालमा प्रोफाइल परिवर्तन गरेर खबरदारी गरिरहेका छौँ। त्यही अभियानलाई सडकसम्म लैजान आइतबार माइतीघर मण्डलामा भेला हुने तयारी गरेका छौँ, चौधरीले भने। सामाजिक सञ्जालमा प्रोफाइल तस्बिर राखेर प्रतिवेदन सार्वजनिक गर्न माग गर्नेहरूमा आन्दोलनकै अग्रपन्थीमा देखिएका विकास रसाली, मोनिका निरौला, साङ्केन राई, अमित ऊर्जा, अडवान चौधरी, पवन गौतम लगायत रहेका छन्। विगतमा विभिन्न घटनाको छानबिन गर्न धेरै आयोगहरू बने तापनि तिनका प्रतिवेदन सार्वजनिक नभएको उदाहरण रहेको भन्दै जेनजी अभियन्ता साङ्केत याम्फू राईले जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन पनि सार्वजनिक नहुने हो कि भन्ने आशंका बढेको बताएकी छन्। नेपालमा यसअघि पनि धेरै आयोग बने तर तिनका प्रतिवेदन कहिले पनि सार्वजनिक भएनन्। जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन पनि त्यस्तै भएर लुकाइएको हो कि भन्ने शङ्का लागेको छ। उनका अनुसार आन्दोलनमा सहभागी युवाबीच पनि घटनाबारे जिम्मेवारी लिने नलिने भन्ने विषयमा मतभेद देखिन थालेको छ। त्यसैले वास्तविकता के हो भन्ने स्पष्ट पार्न प्रतिवेदन सार्वजनिक हुनु आवश्यक रहेको उनको भनाइ छ। त्यति ठूलो घटना भयो, धेरैको हत्या भएको छ, त्यसको प्रतिवेदन नै लुकाइन्छ भने त्यो आफैमा शङ्कास्पद हुन्छ, राईले भने। संविधानले मौलिक हक अन्तर्गत सूचनाको हक सुनिश्चित गरेको छ। प्रतिवेदन लुकाएर राख्नु भनेको त्यो हकको उल्लङ्घन गर्नु हो। उनका अनुसार छानबिन आयोगले प्रतिवेदन सरकारलाई बुझाइसकेको अवस्थामा पनि सार्वजनिक नगर्नुले थप प्रश्न र आशंकाहरू भने उब्जाएको छ। जेनजी अभियन्ता अरमान चौधरीले पूरा प्रतिवेदन सार्वजनिक हुनुपर्ने माग गरेका छन्। जेनजी मुभमेन्ट अलायन्सका अमित ऊर्जाले पनि प्रतिवेदन सार्वजनिक गर्न ढिला हुँदा त्यसको निष्पक्षतामाथि प्रश्न उठ्न सक्ने बताएका छन् भने यतिखेर जेनजीहरू सबै सडकमा उत्रिन समेत आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको निर्वाचनको परिणाम भर्खरै मात्रै सार्वजनिक भएको छ। सार्वजनिक भएको परिणाम धेरैले आकलन गरे भन्दा भिन्न, अप्रत्याशित र अनपेक्षित आएको छ। निर्वाचन परिणाम नयाँ अनुसार नयाँ र वैकल्पिक भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 सिटको सङ्ख्या प्राप्त गर्यो। 3 वर्ष अघि मात्रै जन्मिएको नयाँ पार्टीले चुनावी मत प्राप्त गर्यो भने स्थापित ठुला र पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र मधेसवादी दलहरूले सर्वनाक पराजय बेहोर्नु परेको छ। आम जनतामा पुराना पार्टीहरूप्रति अत्यन्तै वितृष्णा, आक्रोश र अविश्वास थियो, तर यो तहको अवस्थामा नै पुर्याउलान् भन्ने अनुमान सायद कसैले गरेका थिएनन्। अब जनताले दिएको जनादेशलाई स्वीकार्नु बाहेक अरू विकल्प छैन। लोकतन्त्रको सबैभन्दा सौन्दर्य पक्ष भनेको जनताको जनादेशलाई सर्वोपरि मान्नु नै हो। अब पुराना दलले आफ्नो अस्तित्व जोगाई राजनीति गर्नु छ भने आफ्ना कमी कमजोरीलाई आत्मसात गर्दै जनतासँग माफी माग्नुपर्छ। पुराना पार्टीहरूका केही शीर्ष नेताहरूको दम्भ, अहंकार र घमण्डले यो परिस्थितिको सिर्जना भएको छ। पुराना पार्टीका उम्मेद्वारहरूको मतसङ्ख्या हेर्दा पनि लाजमर्दो छ। राजनीतिपूर्ण व्यवसाय बनाउँदा जनताले यो तहसम्मको दण्ड दिएका हुन्। पुराना पार्टीहरूले विचार, सिद्धान्त, कर्तव्य र नैतिकता गुमाई गैर जिम्मेवार भएर अति नै गरेको हुनाले अहिले त्यसको परिणाम भोग्नु परेको छ। पुराना पार्टीहरू निर्वाचनमा यसरी कत्लेआम हुनुमा धेरै कारणहरू छन्। जनता काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूबाट निकै आक्रोशित थिए। जनता पुरानालाई हेर्दै गर्दा दृष्टि थकानमा थिए। अहिलेको निर्वाचनलाई गहिरो गरी निहाल्ने हो भने पार्टीकै सङ्गठित वा क्रियाशील सदस्यले आफ्नो उम्मेद्वार र पार्टीलाई समेत मत खसालेनन्। यसैले पनि पुराना पार्टीले आम मतदातालाई मत दिएनन् भनेर गाली गर्ने ठाउँ छैन। पुराना पार्टीहरूले अहिलेको परिणामलाई सहज रूपमा नस्वीकारी हावा हुल जराविहीन विचार नभएको जेसुकै भने पनि अहिलेको मत विवेक सम्मत हो। यो मत भनेको पुराना प्रतिको आक्रोशले विस्फोट र अनि रासोपाप्रतिको आशा र अपेक्षाको सम्मिश्रण हो। यसलाई स्वीकार्नु बाहेक अब जनतालाई र पुराना दलहरूलाई अर्को विकल्प छैन। नेपाली काङ्ग्रेसभित्र एकथरी सिद्धान्त र विचारभन्दा दाई भाउजूबाट निर्देशित र परिचालित थिए गगन थापा। तिनीहरू चुनावमा निस्किए भने अझ कतिपयले त विशेष महाधिवेशन पछिको नेतृत्वलाई हराउनका लागि अन्य दललाई मत मागेका प्रमाण समेत बाहिरिएका छन्। अहिलेको निर्वाचनमा देउबा पक्षले नयाँलाई खुलेर साथ दिएन। नयाँ काङ्ग्रेसले एउटा हातमा अदालतको फाइल र अर्को हातमा घोषणापत्र बोक्नु पर्यो। काङ्ग्रेसभित्र आन्तरिक कलह छैन भने पनि पत्याउने अवस्था छैन। नेपाली काङ्ग्रेसले विगत एक दशकदेखि नै सत्ताको लोभमा आफ्नो विचार, सिद्धान्त र सङ्गठनलाई तिलाञ्जली दिई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको पुच्छर भएर नेपाली समाजप्रति अनुत्तारित भएका कुराहरूलाई जनताले बिर्सेका थिएनन्। 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी हुँदा समेत सत्ताको नेतृत्व गर्ने आँट गरेन। त्यसको परिणाम आज गगन कुमार थापाको थाप्लोमा आइपरेको छ। यो पार्टी सत्ताको म्युजिकल चेयरमा सहभागी हुन कहिले माओवादी र कहिले एमालेको पुच्छर बन्यो। काङ्ग्रेस कहिले प्रचण्ड नेतृत्वको सरकारमा त कहिले ओली नेतृत्वको सरकारमा सहभागी भई तिनीहरूले गर्ने सबै किसिमका कुकृत्यहरूको साक्षी बन्यो। पछिल्लो ओली नेतृत्वको सरकारमा सामेल हुँदा सरकारले गरेका हरेक किसिमका बदमासीको साक्षी बस्यो। नेपाली काङ्ग्रेसको यो चरित्रलाई जनताले पटक्कै मन पराएका थिएनन्। काङ्ग्रेसले आफ्नो पहिचान देखाउन सकेन। काङ्ग्रेस कम्युनिस्ट चरित्र भन्दा भिन्न हुन सकेन। सत्ताको लोभमा काङ्ग्रेस यति कमजोर भयो कि पार्टी सभापति देउबा नभई प्रचण्ड ओली नै हुन् कि भन्ने अवस्थासम्म पुग्यो। नेपाली काङ्ग्रेस अनायासैमै रातारात सरकार परिवर्तन हुने खेलमा सहभागी भयो। अहिले बदलिएको भनिएको काङ्ग्रेसले यी पछिल्ला घटना बाहेक पुराना धमिजादेखि भुटानी शरणार्थीसम्मका थुप्रै काण्डहरूको भारी बोक्नु पर्यो। त्यसको परिणाम आज गगन कुमार थापाले बेहोर्नु परेको छ, जसले गर्दा गगन कुमार थापाको पार्टीभित्रबाटै राजीनामा समेत माग्न थालिएको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।